पहिलो कुरा त नयाँ र पुरानोको भाष्य के हो भन्ने कुरा चाहिँ रोहितजीले उठाउनुभयो। वास्तवमा चाहिँ आज एउटा चाहिँ नेपाली समाजमा निकै नै चाहिँ प्रचलित भएको नयाँ पुरानो, नयाँ दल पुरानो दल, नयाँ नेतृत्व पुरानो नेतृत्व, अब यतिमा चाहिँ केन्द्रित भएर मैले यसलाई चाहिँ पहिला रेस्पोन्स गर्न चाहेँ। पहिलो कुरा त आज जुन नयाँ दल भनेर भनिएको छ नि, सामान्य मैले भाषामा प्रयोग गर्दै गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ दल भनिएको छ। त्यसपछि गएर त्योभन्दा चाहिँ पहिलाका दलहरूलाई चाहिँ जुन गठन भएका छन्, विशेष गरेर चाहिँ जुन परम्परागत राजनीतिक दलहरू हुन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, पहिला माओवादी केन्द्र थियो, अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, अब यिनीहरूलाई चाहिँ पुराना भनेर भनिएको छ। वास्तवमा दल नयाँ र पुरानो भन्दा पनि चाहिँ त्यसलाई हामीले के को आधारमा चाहिँ मूल्याङ्कन गर्नुपर्छ त भन्दाखेरि इतिहासमा कुन दलले कति चाहिँ योगदान गर्यो, त्यो योगदानका आधारमा हामीले चाहिँ दललाई नयाँ पुरानो भन्नुभन्दा पनि चाहिँ त्यो दल हो। कुनै पनि एउटा दल स्थापित हुनको लागि कम्तीमा पनि 5 दशक लाग्छ र कुनै दल चाहिँ स्थापित हुनको लागि चाहिँ 5 दशकभन्दा तलको चाहिँ जुन एउटा प्रोसेस हो, त्यो प्रोसेसबाट चाहिँ सम्भव नहुने चाहिँ यो एउटा चाहिँ विश्व इतिहासमा चाहिँ देखाइएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन डेमोक्रेसी छ, यो डेमोक्रेसीमा चाहिँ दल भनेको चाहिँ आउने जाने क्रमहरू पनि भइरहन्छ। त्यसले गर्दाखेरि पुरानो र नयाँ भन्नुभन्दा पनि चाहिँ इतिहासले कति कसले मूल्याङ्कन कति योगदान गर्यो त्यसको आधारमा मूल्याङ्कन गर्दाखेरि उपयुक्त हुन्छ। त्यस कारण चाहिँ पहिलो कुरा चाहिँ हाम्रो नयाँ र पुरानो दल भन्ने जुन भाष्य छ, वास्तवमा त्यो भाष्य नै चाहिँ राजनीतिक दृष्टिकोणले चाहिँ त्यति उचित भाष्य होइन। हो, नेतृत्व चाहिँ नयाँ र पुरानो हुन सक्छ, हामीले चाहिँ त्यहाँनिर विचार गर्नुपर्ने चाहिँ पक्कै पनि हुन्छ। नेतृत्वमा चाहिँ नयाँ नेतृत्व भनेको चाहिँ दल पुरानो भए पनि नेतृत्व नयाँ हुन सक्छ, दल नयाँ भएपछि नेतृत्व स्वतः नै चाहिँ नयाँ हुन सक्छ। त्यसले गर्दाखेरि नेतृत्व चाहिँ नयाँ र पुरानो हुन सक्छ। आजको चाहिँ वास्तवमा चाहिँ नेपाली समाजमा चाहिँ एउटा बहस अथवा आजको नेपालको पोलिटिकल चाहिँ जुन स्पेक्ट्रम छ त्यसमा एउटा बहस के हो त भन्दाखेरि नेतृत्व कस्तो हो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ तड्कारो रूपमा चाहिँ आइरहेको छ। र त्यो नेतृत्वको लागि नै चाहिँ के हो त भन्दाखेरि दलहरूले चाहिँ भोलि चाहिँ हाम्रो इलेक्सन हुँदैछ 21 गते भनेपछि चाहिँ त्यो इलेक्सनमा चाहिँ हाम्रो दल भोलि विजयी भयो भने हाम्रो प्रधानमन्त्री चाहिँ यो हुनेछ भनेर पहिले नै प्री पोल चाहिँ प्रधानमन्त्री चाहिँ डिक्लेयर गर्ने चाहिँ खासमा चाहिँ यो वेस्टमिनिस्टर मोडलमा चाहिँ होइन, तर चाहिँ पछि चाहिँ केही अभ्यासहरू चाहिँ भएको पक्कै पनि देखिन्छ। जस्तो बेलायतमा चाहिँ यो चाहिँ प्रधानमन्त्री हुन्छ भनेर चाहिँ त्यहाँको चाहे लेबर पार्टी होस् त्यो तिनीहरू जाँदैनन् कि उनीहरू के गर्छ भन्दाखेरि संसदमा आफ्नो प्रतिनिधि चुन्नको लागि प्रतिनिधि सभाका सदस्यहरूलाई चाहिँ कन्टेस्ट गराएको हुन्छ। प्रतिनिधि सभाबाट जसले मेजोरिटी लिएर आउँछ र त्यसको संसदीय दल अथवा निर्वाचित हुन्छ, फेरि चाहिँ संसदीय दलको निर्वाचित गरेर चाहिँ प्रधानमन्त्री बनाउने जुन वेस्टमिनिस्टर मोडल हो, पछिल्लो समयमा भारतमा चाहिँ जुन नरेन्द्र मोदीले चाहिँ एज ए प्राइम मिनिस्टरको क्यान्डिडेट नै घोषणा गरेर त्यो दलले घोषणा गरेर नेता घोषणा गरेर चाहिँ जसरी चुनावमा गए त्यसको चाहिँ एउटा प्रभाव चाहिँ हामी गाउँमा चाहिँ देखिएको हो। र त्योभन्दा अगाडि चाहिँ अघि एसके सरले नै भन्नुभयो 56 सालमा पनि त्यो के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसले नै एज ए चाहिँ क्यान्डिडेटको रूपमा चाहिँ लिएर आएको। त्यसले गर्दाखेरि मैले एउटा कुरा चाहिँ के क्लियरली चाहिँ यहाँहरूलाई भने भन्दाखेरि दल नयाँ पुरानो भन्दा पनि नेतृत्व नयाँ र पुरानो हो। आज चाहिँ जुन प्रधानमन्त्रीका उम्मेदवारहरू विशेष गरेर चाहिँ 5जना भनेर एसके सरले भन्नुभयो, मूलभूत रूपमा चाहिँ 3जना नै हो। 3जना भनिसकेपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन्द्र शाह, नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ गगन कुमार थापा र त्यसपछि गएर नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली, यो तीनवटा चाहिँ एज ए चाहिँ प्राइम मिनिस्टरको कन्टेस्टको रूपमा चाहिँ उहाँहरू आउनु भएको छ। अब यसमा पनि अब सानो लिएर भन्नुपर्ने हुन्छ, त्यसमा पनि दुईटाको चाहिँ कन्टेस्ट हुन्छ। एउटा चाहिँ बालेन्द्र शाह र केपी ओली मध्ये एकजना मात्रै संसदमा आउनुहुनेछ, त्यस कारण चाहिँ उहाँहरू दुईजनामा एकजना मात्रै हो प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको हकमा भोलि संसदमा आइसकेपछि भने गगन थापा चाहिँ भोलि त्यहाँबाट जितेर आउँदै गर्दाखेरिमा चाहिँ अर्को हुने हो। त्यसले गर्दाखेरि यो चाहिँ नयाँ पुरानोको चाहिँ जुन भाष्य छ, जुन नेतृत्व छ, यसमा हेर्दै गर्दाखेरिमा चाहिँ सम्भवतः आज प्रतिनिधि सभाकै चुनावमा झापा 5मा चाहिँ दुईवटा, एकजना चाहिँ आफूलाई चाहिँ नयाँ क्लेम गर्नु भएको छ, अर्को चाहिँ के हो भन्दाखेरि परम्परागत राजनीतिक दलको चाहिँ एज चाहिँ लिडरको रूपमा चाहिँ क्लेम गर्नु भएको छ भने उहाँहरू दुईजनाको चाहिँ कन्टेस्ट हेर्दै गर्दाखेरिमा म पनि चाहिँ एसके सरको चाहिँ बोलीमा के सहमति राख्न चाहन्छु भन्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अलरेडी टेस्टेड हो। उहाँले झन्डै कम्युनिस्ट गठबन्धनमा पनि झन्डै 2/3 बहुमत पाउनु भएको थियो। त्यसको कति सदुपयोग भयो त्यो चाहिँ इतिहासले नै मूल्याङ्कन गर्नेछ, यहाँहरूले नै मूल्याङ्कन गर्नु छ भने पछिल्लो समयमा पनि झन्डै 2/3 नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ जुन सरकार बनेको थियो, 2/3 सरकार थियो, झन्डै चाहिँ 1.25 वर्ष जति चाहिँ चल्यो, त्यसपछि जेनजी मुभमेन्ट पछि गयो। भनेपछि चाहिँ अब उहाँको बारेमा हामीले त्यति धेरै चर्चा गरिरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि आजको चाहिँ जुन चुनावी चाहिँ दौरान छ, यो चुनावी दौरानमा जसरी चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा एउटा चाहिँ राष्ट्रिय पार्टीको अध्यक्ष आफ्नो निर्वाचन क्षेत्रमा मात्रै उहाँ जसरी सीमित हुनु परेको छ, त्यस्तो परिस्थितिमा चाहिँ पक्कै पनि चाहिँ कति डिफेन्सिभ हुनुहुन्छ, कति चाहिँ उहाँलाई चाहिँ अप्ठ्याराहरू छन्, त्यो उहाँको पाटो भएकोले चाहिँ उहाँको बारेमा चाहिँ थप हामीले चाहिँ कमेन्ट गरिरहनु जरुरी छैन। अब बाँकी रह्यो दुईजनाको हकमा प्रश्न चाहिँ यो के हो त भन्दाखेरि मैले चाहिँ केही आधारहरू चाहिँ बनाउने गरेको छु। जस्तो चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको के हो त भन्दाखेरि हामीले 23 र 24 गतेको जुन भदौ 23 र 24 गतेको चाहिँ जुन घटना छ त्यो घटनालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ किनभने त्यही कारणले गर्दाखेरि 2084मा हुने निर्वाचन 2082मा चाहिँ सरेको छ। त्यसमा चाहिँ यो एउटा नियमित निर्वाचन होइन, यो एउटा चाहिँ सामान्य प्रक्रिया अनुसारको भइरहेको निर्वाचन चाहिँ होइन। त्यसले गर्दाखेरि विशिष्ट परिस्थितिमा भएको निर्वाचनको कारणले गर्दाखेरि यसका केही विशिष्ट पक्षहरू पनि छन्। त्यो विशिष्ट पक्षहरूमा चाहिँ हामीले एक दुईवटा चाहिँ जुन अहिले बाहिर पब्लिक चाहिँ न्यारेटिभमा आएका कुराहरूलाई चाहिँ हामीले मनन गर्नै पर्ने हुन्छ कि 23 गतेको चाहिँ घटना त्यो कति दुःखद छ। हाम्रा चाहिँ कलिला भाइ बहिनीहरूको चाहिँ जुन खालको चाहिँ नृशंस हत्या भयो, वास्तवमा चाहिँ त्यसले चाहिँ आम चाहिँ जनमानसले जुन खालको पीडाबोध गराइरहेको छ भने 24 गतेको घटनाले हाम्रो चाहिँ घर परिवार, हाम्रो एउटा परिवारको सदस्य मात्रै होइन कि राष्ट्रको अस्मिता नै लुटिएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि यो दुईवटा चाहिँ जुन घटना छन्, यो दुईवटा चाहिँ घटनामा वास्तवमा चाहिँ हामीलाई 24 गतेपछि चाहिँ के कुरा महसुस भयो त भन्दाखेरि चाहिँ यो वास्तवमा चाहिँ हाम्रो त राज्य भन्ने नै केही रहन्छ नि त। राज्यको जुन हाम्रो चाहिँ अनुभूति हो, राज्यको अनुभूति चाहिँ हामीले 24 गतेको घटनापछि चाहिँ त्यहाँ प्राप्त गर्न सकेनौँ। 24 गते राति 10 बजेपछि मात्रै जब सेनाले चाहिँ कमान्ड लियो, लिइसकेपछि चाहिँ हामीलाई के लाग्यो त त्यो दिन भन्दाखेरि चाहिँ यदि राज्य हुनु भनेको चाहिँ के रहेछ त सुरक्षा हो रहेछ। त्यस कारण चाहिँ पहिलो कुरा चाहिँ राज्यको शर्त नै चाहिँ सुरक्षा हुँदो रहेछ भन्ने कुरा त्यो दिन हामीलाई चाहिँ अनुभूति भयो। भनेपछि आजसम्म पनि हामीले हेर्ने के हो त भनेर भन्दाखेरि चाहिँ फेरि पनि पुरानो र नयाँ दल भनेर भन्दा पनि परम्परागत राजनीतिक दलको जुन खालको भदौ 24 गतेसम्म आउँदै गर्दाखेरिमा चाहिँ राजनीतिक क्षयीकरण भयो, त्यो राजनीतिक क्षयीकरणका पछाडि मात्रै दुईटा कारण छन्। मैले धेरै कारण भन्दिनँ, दुईटा कारण छन्। एउटा कारण भनेको चाहिँ यो देशको युवाहरूले यही देशमा गरी खान पाउनुपर्छ, यही देशमा उद्यमशीलता चाहिएको छ, यही देशमा चाहिँ कम्तीमा पनि चाहिँ आफ्नो चाहिँ आर्थिक रूपमा चाहिँ मजबुतीको चाहिँ अवस्थिति हुनुपर्छ। एउटा कारण त्यो उठायो। 23 गतेको घटना पनि, 23 गतेको आन्दोलनको पनि मुख्य कारण चाहिँ त्यही नै हो, माग पनि त्यही नै हो। भने दोस्रो महत्त्वपूर्ण चाहिँ कारण के देखियो त आजको चाहिँ अवस्थामा भन्दै गर्दाखेरिमा चाहिँ करिब करिब यो देशको एक्जिस्टेन्स भनेको चाहिँ सेक्युरिटी रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो देशको एक्जिस्टेन्सको लागि चाहिँ अब सेक्युरिटी मात्रै चाहिँ पनि नपुग्ने र सेक्युरिटी भन्दा फर्दर बियोन्ड जाँदै गर्दाखेरिमा हाम्रो चाहिँ परराष्ट्र नीति र चाहिँ कूटनीति रहेछ। यो दुईवटै विषयहरूको कमजोरीका कारणले गर्दा यो दुईवटै विषयलाई चाहिँ वास्तवमा परम्परागत राजनीतिले पक्रिदिन नसक्दै गर्दाखेरिमा चाहिँ 23 र 24 गतेको चाहिँ परिस्थिति चाहिँ निम्तिएको हो भनेर हामी सहजै भन्न सक्छौँ। र यहाँहरूले कति ख्याल गर्नु भएको छ, मैले यो कुरा चाहिँ आज पब्लिकली भन्नै पर्ने हुन्छ। 2072 सालको जुन संविधान घोषणा भयो, र संविधान घोषणा भइसकेपछि करिब करिब आजका मितिसम्म पनि हेर्ने हो भने चाहिँ नेपालको कूटनीति चाहिँ मरलेस सकिएको अवस्था रहेछ, जसका कारणले गर्दाखेरि चाहिँ जो चाहिँ परम्परागत राजनीतिक दलहरू र परम्परागत राजनीतिक दलहरूको फेलर त्यहाँनिर चाहिँ देखिने गरिन्छ। एउटा किन भन्दाखेरि हामीले सामान्य हेऱ्यौँ भने 2072 सालको संविधानको घोषणा गर्दै गर्दाखेरिमा भारतले नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दीलाई चाहिँ राजनीतिले चाहिँ समाधान गर्न सकेन र सैन्य कूटनीति मार्फत चाहिँ समाधान गरेको घटनाले पनि के पुष्टि गरेको छ भन्दाखेरि नेपालमा सैन्य कूटनीति चाहिँ निकै नै अगाडि र राजनीतिक कूटनीति चाहिँ अत्यन्त कमजोर भएको परिस्थितिको कारणले गर्दाखेरि वास्तवमा 24 गतेको चाहिँ जुन घटना छ राजनीतिक फेलियरको एउटा त्यो कारण पनि हुनसक्छ। भनेपछि त्यहाँबाट अब हामी अगाडि आउनुपर्ने हुन्छ। अगाडि आउँदै गर्दाखेरिमा चाहिँ आज चाहिँ जुन नेतृत्व परिवर्तन भएको छ इतिहासको कठघरामा चाहिँ उभ्याउनु पर्ने हुन्छ। नेपाली काङ्ग्रेसले नै 7 सालदेखि चाहिँ आन्दोलन गर्दै आएर हरेक डेमोक्रेटिक आन्दोलनको नेतृत्व पनि चाहिँ उसले गरेकोले एउटा राजनीतिक योगदान छ भने नेपालका कम्युनिस्टहरू पनि 2006 सालमै गठन भए तापनि 28 सालको झापाकाण्डदेखि लिएर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा लिएर आउने काम कम्युनिस्टहरूले पनि योगदान गरेको स्थिति देखिन्छ भने नेपालमा समाजसँग जरा गाडेर बसेको पनि चाहिँ नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट हो आजका मितिसम्म पनि। र यहाँहरूले अब्जर्भ गर्नु भएको छ नि त, संसद र केन्द्रीय सरकार बाहेक आज पनि चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमाले र हिजोकै त्यही वामपन्थीहरूको चाहिँ प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारसम्ममा चाहिँ त्यो एउटा चाहिँ जमिनसम्म चाहिँ त्यो एउटा पकड छ। भनेपछि त्यसलाई चाहिँ पुरानोको रूपमा बुझियो होइन, जसको चाहिँ जमिन र जरा चाहिँ जमिनसँगै चाहिँ जोडिएर बसेको छ। भनेपछि नयाँहरूको चाहिँ जुन आगमन हो त्यो नयाँको आगमन भनेको चाहिँ त 79को निर्वाचनमै हो नि त। त्यसले गर्दाखेरि 79को निर्वाचनमा चाहिँ झन्डै 21 सिट लिएर आएर, पहिलोपटकको 20 सिट हो, 20 सिट लिएर आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि चाहिँ संसदमा चाहिँ प्रवेश गरिसकेको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले नयाँ पार्टी नै गठन भएर आएको भनेर चाहिँ त्यो भन्ने स्थिति चाहिँ पक्कै पनि छैन। त्यसले गर्दाखेरि समहाउ एज अ गृहमन्त्री भइसकेर त्यो पार्टीको सभापति एक लेभलमा त टेस्टेड भइसकेको हो नि त। त्यसले गर्दाखेरि चाहिँ मोरलेस चाहिँ त्यो सभापति टेस्टेड भएको। तर अहिले जुन जुन प्रधानमन्त्रीको उम्मेदवारको कुराहरू छ, बालेन्द्र शाहजीको प्रधानमन्त्रीको उम्मेदवारको कुरा गर्दै गर्दाखेरिमा मैले कसैको बारेमा पनि आलोचना गर्नु छैन आज। किन भन्दाखेरि आज आलोचना गर्दाखेरि कसैलाई घाटा होला, कसैलाई चाहिँ फाइदा होला, हामीले त्यो कुराहरू गर्न खोजेन। रियालिटी के हो भनेर भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ स्थापित चाहिँ राजनीतिक दल हुन्छ भने आज पार्टी प्रवेश गरेर भोलिपल्ट चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट चाहिँ हुन्छ कि हुँदैन प्रश्न यहाँनिर हो। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आजका दिनमा आउँदै गर्दाखेरिमा चाहिँ एज अ इस्टाब्लिस अथवा चाहिँ पार्टी बिल्डिङ प्रोसेसमै भएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको परिस्थिति आएको होइन भने स्थापित राजनीतिक दलहरूमा आज सदस्यता लिएको र भोलिपल्ट चाहिँ एज अ चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट हुने भन्ने कुराहरू चाहिँ ती सम्भवै नहुने कुरा हुन्। तर त्यो नेपालको एउटा 3 वर्ष पुरानो भए पनि चाहिँ जुन पार्टी छ त्यो पार्टीमा चाहिँ त्यो खालको स्थिति हुँदै गर्दाखेरिमा चाहिँ के यो एउटा चाहिँ सहज प्रक्रिया हो त? यो एउटा प्रश्न चाहिँ पक्कै पनि उठेको छ। तर बालेनजीकै आफ्नो पपुलारिटी चाहिँ छ, उनले गरेका चाहिँ काम कारबाहीहरूको बारेमा चाहिँ त अघि एसकेलजीले भनिसक्नुभयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ राजनीतिक इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा मैले यो आलोचना गर्न खोजेको होइन, कुनै पात्रलाई आलोचना गर्न मैले खोजेको होइन। यहाँनिर मात्रै मैले भन्न खोजेको के हो भनेदेखि काठमाडौँ महानगरपालिकाका नागरिकसँग बालेन्द्र शाहको 5 वर्षको कन्ट्र्याक्ट हो। उहाँले चाहिँ किन बिचैमा छोडेर हिँड्नुभयो? प्रश्न त काठमाडौँ महानगरपालिकाका नागरिकले गर्ने हो नि त। किन भन्दाखेरि म 5 वर्ष तिम्रो सेवा गर्छु भनेर चाहिँ म्यान्डेट लिएर चाहिँ एज अ मेयर भएको व्यक्ति अर्कोतिर अवसर आइसक्यो भनेपछि त्यो अवसर छोड्दै जाने हो भने अब भोलि मानौ एकछिन चाहिँ प्रिमियर हुनुभयो, त्योभन्दा चाहिँ अझ ठुलो चाहिँ पद राष्ट्रपति भने त्यो प्रिमियर छोडेर फेरि त्यतातिर हो कि। त्यसले गर्दाखेरि चाहिँ यो एउटा जनतासँगको चाहिँ कन्ट्र्याक्टलाई जहिले पनि चाहिँ राजनीतिक इमान्दारिताको रूपमा चाहिँ हेर्नुपर्छ, राजनीतिक कडी र कसीका रूपमा चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने खालको चाहिँ मेरो एउटा बुझाइ हो। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ मेरो असहमति हो बालेन्द्र शाहजीसँग लगायत चाहिँ जो जसले चाहिँ मैले उहाँलाई मात्रै भने जो जसले चाहिँ आफ्नो महानगरपालिकाको पद हुँदाहुँदै अथवा स्थानीय तहमा चाहिँ पद हुँदाहुँदै प्रदेश सभामा पद हुँदाहुँदै जो जति चाहिँ निर्वाचन चाहिँ लड्न गएका छन् ती निर्वाचन लड्न गएकाहरूको चाहिँ राजनीतिक इमान्दारिता चाहिँ होइन भन्ने मात्रै चाहिँ मेरो बुझाइ हो। चाहिँ बालेन्द्र शाह भर्सेस गगन थापा एउटा बेला चाहिँ के देखिन्छ भन्दाखेरि बालेन्द्र शाह जसरी आउनु भएको छ मोस्टली चाहिँ डिजिटल चाहिँ जुन इलेक्सन हो अथवा चाहिँ डिजिटल क्याम्पेन हो त्यसले चाहिँ बडो उहाँलाई चाहिँ सपोर्ट गरेको स्थिति हो। एज ए मेयर बन्दै गर्दाखेरिमा पनि होइन जुन परम्परागत रूपमा चाहिँ जुन मेयरले गएर चाहिँ फेस टु फेस पिपुलसँग कन्ट्याक्ट गर्ने भन्दा पनि चाहिँ डिजिटल थ्रु चाहिँ गरेको कारणले गर्दाखेरि उहाँको आवाज चाहिँ त्यसरी भएको देखिन्छ भने अर्को गगन थापा चाहिँ के देखिन्छ भन्दाखेरि यही काठमाडौँको चाहिँ यही रत्न पार्कदेखि लिएर विभिन्न कलेजका अगाडि ढुङ्गा हान्दै ऊ राजनीतिमा चाहिँ स्थापित हुँदै चाहिँ आएको देखिन्छ। र नेपालको चाहिँ डेमोक्रेटिक मुभमेन्टमा विशेष गरेर ऊ त युवा नै भएको कारणले गर्दाखेरि 46 सालको आन्दोलन, 62-63को आन्दोलन होइन, यो जुन चाहिँ नेपालको चाहिँ चेन्जेसहरू छ, डेमोक्रेटिक मुभमेन्ट्सहरू छ, त्यसमा चाहिँ उसको एउटा कन्ट्रिब्युसन देखिएको र उसले चाहिँ लामो सङ्घर्ष गर्दै चाहिँ अन्तिममा चाहिँ एउटा वैधानिक प्रक्रियाबाट नै नेपाली काङ्ग्रेसको चाहिँ सभापति भएको कारणले गर्दाखेरि उसँग दुईटा कुरा चाहिँ पक्कै पनि छ गगन थापासँग। मैले चाहिँ मेरो उनीसँग मेरो चिनजान पनि छैन, केही पनि छैन। दुईटा कुरा के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ राजनीतिक पृष्ठभूमि छ, दोस्रो चाहिँ उसको पार्टीको चाहिँ ऐतिहासिक दायित्व छ, किनभने इतिहासप्रति चाहिँ उसको बोध छ। त्यसर्थ गगन थापा इतिहासप्रतिको चाहिँ बोध छ भने बालेनजीको इतिहासप्रतिको चाहिँ बोध छ छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ पक्कै पनि अहिलेका यी जुन यस्तो अवसरमा चाहिँ सम्बोधन गर्नुहुन्छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ धनगढीको सभामा मैले केही चाहिँ क्लिप्सहरू सुनेको थिएँ। हामी त काम गर्ने मात्रै हो, बोल्ने होइन भनेर चाहिँ एउटा भाषणलाई चाहिँ टार्ने काम हुँदै गर्दाखेरिमा चाहिँ पक्कै पनि हामी यो चाहिँ भाइब्रेन्ट डेमोक्रेसी अथवा चाहिँ यो डेमोक्रेसीमा हामी के अपेक्षा गर्छौँ भन्दाखेरि लिडर भनेको त्यो हो जो चाहिँ पिपुलसँग चाहिँ कम्युनिकेसन गरिरहेको हुन्छ। कम्युनिकेसनका धेरै माध्यमहरू हुन्छन्, त्यो माध्यमबाट चाहिँ पिपुलसँग चाहिँ कनेक्ट हुने कुराहरू हो। त्यो कनेक्ट हुने कुराहरूमा चाहिँ पक्कै पनि त्यो लिडरसिपमा चाहिँ समहाउ डिफ्रेन्सेस भएको कारणले गर्दाखेरि र आज एउटा चाहिँ जटिल अहम प्रश्न चाहिँ उभिएको छ नेपाली राष्ट्रका सामु कि नेपाली राष्ट्रको चाहिँ एक्जिस्टेन्समाथि चाहिँ कतै चाहिँ प्रश्न त आउने होइन, कतै चाहिँ यसको चाहिँ एक्जिस्टेन्समाथि चाहिँ कुनै किसिमको अप्ठ्यारो त पर्ने होइन भनेर जुन प्रश्नहरू उठिरहेछ यो सन्दर्भमा पनि आम नेपाली नागरिकले पक्कै पनि आफ्नो विवेक प्रयोग गरेर चाहिँ कसलाई चाहिँ ल्याउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ त्यो आम नेपाली नागरिककै विवेकमा भर पर्ने भएको कारणले गर्दाखेरि मोरलेस इतिहासप्रति चाहिँ जिम्मेवारी, नागरिकप्रति जिम्मेवारी र राष्ट्रलाई केन्द्रमा राख्ने आजका चाहिँ तिनवटा चाहिँ जुन प्राइम मिनिस्टरका क्यान्डिडेट छन् ती तिनवटा चाहिँ प्राइम मिनिस्टरका क्यान्डिडेटहरूलाई चाहिँ मेरो चाहिँ इक्वली चाहिँ शुभकामना छ, बराबरी शुभकामना छ।